पराईको तपाईँ चाहिँ दास बन्न पर्दैन। तर त्यस्तो राष्ट्रिय भावना भएको चाहिँ सरकार हामीले अहिलेसम्म बनाउनै सकेनौँ। बहुराष्ट्रिय कम्पनीका सामान ल्याउने, दलालहरूले कमिसन खाने, यहाँ राष्ट्रिय कल कारखाना उद्योग नखोल्ने, तपाईँहरू जस्ता नयाँ पिँढीलाई सब पैसा हालेर बेच्ने बाहिर कमिसन खाएर। यो भाँड भैलो हो, यो लोकतन्त्र गणतन्त्र माथिको चाहिँ खतरा हो, यो राम्रो सङ्केत होइन। सत्ता पक्ष डराउनु पर्ने, घुस खान भ्रष्टाचार गर्नमा डराउनु पर्ने हो, खास डराउनु त्योमा पर्ने हो नि। प्रतिपक्ष भएकाले त प्रतिपक्षको त धर्मै हो, उनीहरूले विरोध गर्छन्, आलोचना गर्छन्, भण्डाफोर गर्छन्। महँगीले जनताको ढाड भाँचिएको छ, त्यतातिर सरकार बढी चाहिँ गम्भीर हुनुपर्ने नि। त्यस कारणले प्रतिपक्षले उठाएका कुरा असत्य हुन्, गलत हुन् भनेर त तपाईँ हामीले भन्नै सक्दैनौँ। जम्मै कुरा यहाँ बागबजारमा हुन्छ, नागरिकता यहीँ हुन्छ बागबजारमा, पासपोर्ट यहीँ हुन्छ। अन्तिम चाहिँ फाइनल गर्ने त चाहिँ पर्यटनमा उहाँ चाहिँ अध्यागमनमा हो त भनेर पोहोर सालै राज्य व्यवस्था सुशासन समितिमा
हुन चाहिँ के भइरहेको छ क्या यो संसदमा नि?
यो भाँड भैलो भएको छ, यो गलत भइरहेछ। गणतन्त्र विरोधी, लोकतन्त्र विरोधीहरूलाई चाहिँ मलजल भइरहेछ। मेरै संशोधन प्रस्ताव थियो, आज काटियो मन्त्रीको अभावले।
सोध्नु न, यो कस्तो खालको त्यो अभ्यास हामीले गरिराखेका छौँ क्या त्यो संसदमा? प्रधानमन्त्रीले संसदमा केही कुराहरू राख्छु भन्दाखेरि त्यो समय लिँदाखेरि पनि बोल्न नपाउने अथवा त्यो अवरोध हुने संसदमा कस्तो खालको अभ्यास गर्दैछौँ क्या हामीले?
यो भाँड भैलो हो, यो लोकतन्त्र गणतन्त्र माथिको चाहिँ खतरा हो, यो राम्रो सङ्केत होइन। मैले अहिले सचेतकहरूलाई भने, प्रधानमन्त्री आउने भए त मन्त्री आउनु पर्छै पर्दैन। मेरो पनि आज संशोधन प्रस्ताव थियो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत। अब प्रधानमन्त्री आउँदा त नआउने मन्त्रीहरू, अब हामी सांसदको कुरा सुन्न आउन पर्ने खाँचो के भयो र? यो त अत्यन्त गैर जिम्मेवार हो नि, यो त खेलचारी हो, त गलत भयो नि।
के भइ चाहिँ के हुन चाहिँ के भइरहेको छ क्या यो संसदमा नि?
प्रधानमन्त्री आउँदा पनि मन्त्री नआउने।
यो भाँड भैलो भएको छ, यो गलत भइरहेछ। गणतन्त्र विरोधी, लोकतन्त्र विरोधीहरूलाई चाहिँ मलजल भइरहेछ। स्वयं चाहिँ लोकतन्त्र गणतन्त्र पक्षमा लडेकाहरू मन्त्री नआएर सांसदहरूले आफ्ना कुरा राख्न नपाउने भनेपछि त यहाँभन्दा चाहिँ लाज मर्दो कुरा के हुन्छ?
त्यो तपाईँले भन्नुभयो नि, त्यो गणतन्त्र विरोधीहरू भनेर भन्नुभयो नि, त्यो गणतन्त्र विरोधी चाहिँ को, गणतन्त्रको त्यो रक्षा गर्ने चाहिँ को, त्यो विरोधी चाहिँ को भन्ने
होइन होइन, तपाईँले जान्नु भएको छ नि, देखिरहनु भएको छ। तपाईँले यो गणतन्त्र लोकतन्त्रको लागि लडेकाहरूका चरित्र व्यवहारले गर्दाखेरि अहिले त गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा लडेका समर्थन गरेका जनसाधारण समेत विरोधी भए। ठ्याक्क कला भन्नु पऱ्यो मैले। तिनी जसले चाहिँ गणतन्त्र लोकतन्त्रको आन्दोलनमा सहयोग गरेका थिए, समर्थन गरेका थिए, ती साधारण जनता पनि रुष्ट भएका छन्।
त्यो गणतन्त्र खतरामा छ भने सबैभन्दा धेरै खतरामा चाहिँ ठुला दलहरूबाट छ भनेर भन्छन् कतिले।
मैले त उहिले भने नि, तपाईँले आज सोधेर भन्ने हो र मैले त 79 सालको संसदको पहिलो अधिवेशनको पहिलो दिनै मैले रोस्टमबाट भनेको थिएँ, यो त्यो चाहिँ अब आफ्नो गुमेको स्वर्ग फिर्ता लिन लोकतन्त्र विरोधी गणतन्त्र विरोधीले त जहिले पनि चाहिँ प्रयत्न गर्छन्, यो संसारको नियम हो। तर त्योभन्दा खतरा जसले लोकतन्त्रको लागि गणतन्त्रको लागि सङ्घर्ष गरे, जेल नेल खाए, दुःख पाए, उनीहरूकै आचरणले गर्दाखेरि, उनीहरूकै व्यवहारले गर्दाखेरि लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है भनेको मैले 2 वर्ष पहिले।
त्यो नयाँ दलहरूले नि संसदमा जुन अभ्यास गरिरहेका छन् नि, त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, उहाँहरूको अभ्यास पनि अब भिजिट भिसामा मान्छे बिक्री भएको कुरा त सत्य हो, इस्यु त्यो उठेको विषय सत्य हो। तर यस्तो इस्यु उठाउने बेलामा आफूभित्रबाट पनि भएका गल्ती कमजोरीलाई स्वीकार गर्न सक्नु पर्थ्यो नि। त उहाँहरूले उठाएको विषय त मैले पनि भनिरहेको छु नि। राज्य सत्ता सञ्चालक एउटा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पोहोर साल परराष्ट्र मन्त्रालयका एउटा जिम्मेवार कर्मचारीले के भन्नु हो त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा भने जम्मै कुरा यहाँ बागबजारमा हुन्छ, नागरिकता यहीँ हुन्छ बागबजारमा, पासपोर्ट यहीँ हुन्छ, अन्तिम चाहिँ फाइनल गर्ने त चाहिँ पर्यटनमा उहाँ चाहिँ अध्यागमनमा हो त भनेर पोहोर सालै राज्य व्यवस्था सुशासन समितिमा त्यसो हुनाले यो राम्रो सङ्केत होइन, यसमा चाहिँ सुधार हुनुपर्छ।
यो एमाले कङ्ग्रेसले रासोपालाई राप्रपालाई पेल्यो
हुन्छ,
होइन मान्छे त्यो अलिकति
भनेर भाष्य।
के अरे
आज जसरी चाहिँ रासोपाले कालो वस्त्र लगाएर निलो स्कार्फ लगाएर विरोध जनाएको छ, बहिष्कारै गर्यो। राप्रपाले त बहिष्कार गर्दै आइरहेको छ, आज रासोपाले पनि कालो वस्त्र लगाएर बहिष्कार गरेको छ। यसलाई ठ्याक्कै कसरी लिनुभएको छ तपाईँले?
आन्दोलनका आफ्ना सुविधा अनुसारका आन्दोलन गर्छन् आन्दोलनकारीहरूले, कहिले कसैले बेलुका गर्छन् चाहिँ हडताल आन्दोलन, कसैले बिहान शीतलिया गर्छन्, अब गर्मी नचले बेला पानी नआए बेला दिउँसो 12-1 बजे पनि गर्छन्। आन्दोलनकारीहरूले आफ्नो अनुकूल समय हेरेर गर्छन्, आन्दोलनका विभिन्न रूप हुन्छन्। त्यसो हुनाले अब आन्दोलन चाहिँ को रूप बदल्नुभयो उहाँहरूले, त्यही
रासोपाले लगाएको आजको कपडा र त्यो स्कार्फले सत्ता पक्ष त्यति डराइहाल्नु पर्ने अवस्था थिएन।
होइन। सत्ता पक्ष डराउनु पर्ने, घुस खान भ्रष्टाचार गर्नमा डराउनु पर्ने हो, खास डराउनु त्योमा पर्ने हो नि। प्रतिपक्ष भएकाले त प्रतिपक्षको त धर्मै हो, उनीहरूले विरोध गर्छन्, आलोचना गर्छन्, भण्डाफोर गर्छन्, त्यो त प्रतिपक्षको धर्मै हो। त्यसो हुनाले सत्ता पक्षको मुख्य जिम्मेवारी, मुख्य कर्तव्य के हो भने चाहिँ देश आज जुन खालले चाहिँ भ्रष्टाचारमा चाहिँ चुरुम्म डुबेको छ, महँगीले जनताको ढाड भाँचिएको छ, त्यतातिर सरकार त्यतातिर बढी चाहिँ गम्भीर हुनुपर्ने नि। त्यस हुनाले प्रतिपक्षले उठाएका कुरा असत्य हुन्, गलत हुन् भनेर त तपाईँ हामीले भन्नै सक्दैनौँ।
अब त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले बोल्न पाउनु भएन भन्ने कुरा आइरहेको छ। सभामुखले आजको सेड्युल नै क्यान्सल गरिदिनु भयो। त्यस अर्थमा चाहिँ वास्तवमा रासोपा र राप्रपाकै कारणले गर्दाखेरि प्रधानमन्त्रीले बोल्न नपाउनु भएको हो कि उहाँको बोल्ने मनसाय नै थिएन, के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ उहाँहरूकै दलले प्रधानमन्त्री चाहिँ संसदमा आउने भएपछि मन्त्री नभएर मेरो आफ्नो एजेन्डामा म बोल्न पाइनँ भनेपछि त त्यो व्यवस्थापन गर्ने प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ चाहिँ त्यो व्यवस्थापन नगराइकन त्यहाँ हलमा ल्याउनै हुँदैन थियो। प्रधानमन्त्री आउने भए त सबै कमसेकम चाहिँ त्यो मन्त्रीहरू त सबै उपस्थित हुनुपर्थ्यो नि।
अकस्मात आउनुभयो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू अकस्मात आउनुभयो?
होइन होइन, ल्याउन त पार्टीको सल्लाहले उहाँ आउनुभयो, रुटिनमा थियो नि।
हो, करेक्ट। तर मन्त्री किन आएन? त्यसो भए प्रधानमन्त्रीले आजको दिनमा मन्त्रीहरूले टेर्दैनन्।
होइन, लापरवाही भयो एक प्रकारले भन्नु, नटेरेकै हो नि। सांसद आउन नआउन बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले संसदमा संशोधन गर्ने भए, सम्बोधन गर्ने भए त मन्त्री त आउनै पर्छ नि। म आफैले नै अनुभव
तर यो सत्ता घटककै कङ्ग्रेस चाहिँ अलिकति बिच्किरहेको बेला कङ्ग्रेसका मन्त्रीहरूले अलिकति प्रधानमन्त्रीलाई पनि नटेरेको, बाइपास गरेको जस्तो त्यस्तो देखिया छ, त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो पनि होला। काङ्ग्रेसभित्रै पनि प्रतिपक्ष छ नि, फेरि समस्या छ छ छ।
कङ्ग्रेसभित्रै पनि छ।
अब होइन, त्यो मनमुटाव त भइरहन्छ नि, मनमुटाव भइरहन्छ।
के मनमुटाव सुरु भएको छ उनीहरूको एमाले र कङ्ग्रेस?
मैले जानेको कुरा के हो भने काङ्ग्रेसभित्रै नि प्रतिपक्ष छ। अब उसैले पनि अब आफ्नो पार्टीको अब गृहमन्त्रीको राजीनामै मागेको छ। त्यसो हुनाले अरू पार्टीकाले चाहिँ त्यसमा थपिने माग्नु चाहिँ स्वाभाविक कुरा हो।
मानिस यो जुन अहिले संसदको रवैया देख्दाखेरि यसमा सत्ता समीकरणमा केही फेरबदल आउने सङ्केत देख्नुहुन्छ तपाईँ?
नयाँ समीकरण बन्दैछ।
अब ती कुराहरूलाई पनि इन्कार गर्न सकिन्न, किनभने सत्तामा शक्तिमा बस्ने साथीहरूले प्राय हाम्रो आयु चाहिँ बिचा छुटिन्न, छोटिन्न, हामी चाहिँ अब पुरै सम्झौता अनुसार टिकेछौँ बारम्बार भनेको हिसाबले अब के हुन्छ भन्न सकिन्न। त्यो त उहाँहरूलाई लिनुपर्छ।
भनेपछि नेपालको पहिलो एउटा आज फ्लाइओभर प्रधानमन्त्रीले उद्घाटन गर्दैछन्, यसबारेमा के छ धारणा यहाँको? द्वारकामा बनेको फ्लाइओभर
त्यो त नेपालका प्रधानमन्त्री मन्त्रीहरूको त धेरैभन्दा धेरै त उद्घाटनमै हो नि हिँड्ने त। त्यो के नयाँ कुरा सोध्नुभयो तपाईँले? के नयाँ नयाँ नौलो प्रश्न सोध्नुभयो र?
होइन, यसलाई उपलब्धिको रूपमा लिइएको छ।
उहाँहरूको धेरै समय त उद्घाटनमा भेटघाटमै जान्छ नि।
होइन, त्यो त तपाईँको भन्न खोजेको एउटा प्रधानमन्त्रीले गएर त्यहाँ उद्घाटन गर्नुपर्ने हो कि अथवा त्यहाँको एउटा तलको एउटा वडाको जनप्रतिनिधिले, त्यो नगरको प्रतिनिधिले?
त्यो त नेपालको कल्चर हो नि। मन्त्रीहरूको मुख्य काम त देशमा के भइरहेछ कसो त्यो चिन्ता भन्दा पनि त्यहाँ गएर उद्घाटनमा गएर सबै अगाडि देखिने, पपुलर हुने।
क्रेडिट लिने होडमा
त्यही त त्यहाँ एक दिन उद्घाटन गरेर क्रेडिट लिने, त्यहाँ बनाउने मजदुरको के समस्या छ
एमाले बनायो भन्ने भाष्य बनाउने, त्यही हो।
त्यही होला, त्यसैले पनि होला।
त्यो फ्लाइओभर होइन हो त्यो, यसो हेर्दाखेरि संरचना सबैले फ्लाइओभर भनिरहेका छन्, खासमा त्यो टेक्निकल्ली हेर्ने हो भने ओभरपास हो।
हो
तपाईँलाई के लाग्छ यो फ्लाइओभर भनेर चाहिँ किन यत्रो ठुलो डन्का पिट्यो
होइन, त्यसबारेमा मलाई थाहा छैन, त्यो फ्लाइओभर हो कि के हो त्यो त मलाई थाहा छैन। यहाँ बाहिर हल्ला हो, अब तपाईँले भन्नुभयो। जे भए पनि चाहिँ मन्त्रीहरूको असाध्यै ठुलो रहर हुन्छ कि त्यस्ता ठाउँमा जाने, उद्घाटन गर्ने।
उद्घाटन गर्ने? दैलेखमा ग्यास जोस पत्ता लागेको छ, एउटा सौभाग्यको कुरो पनि हो नेपालीहरूको लागि, खुसीको कुरा पनि हो।
हो हो
प्रधानमन्त्रीले त्यहाँ पनि चाहिँ होडबाजी गर्नुभयो क्रेडिट लिनको लागि। नेकपा एमाले नै त्यो उत्खनन गरे यसो चाहिँ उहाँले पुरा पोस्टर बनाएर आज सामाजिक सञ्जालमा हाल्नु भएको छ, मेरो कार्यकालमा चाहिँ मैले यत्रो चाहिँ नि मेट्रिक टन चाहिँ ग्यास पत्ता लगाएँ दैलेखमा भनेर क्रेडिट लिनुभएको छ। के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीज्यूले पत्ता लगाउनु भयो दैलेखको ग्यास?
होइन, मित्र राष्ट्रबाट आएका वैज्ञानिकहरूले पत्ता लगाएका हुन्। अब उहाँकै कार्यकालमा चाहिँ त्यो भएको हुनाले अब त्यसको श्रेय लिन उहाँले खोजेमा हामीले किन रिस गर्ने,
श्रेय लिन पाइयो।
अनि किन रिस गर्ने हामीले?
जस्तो मान्यज्यू, जसरी त्यो दैलेखमा जुन ग्यास उत्खनन हुँदैछ त्यसमा चाहिँ आम नागरिकको एउटा अपेक्षा छ, किनकि नेपालमा अब त्यसले गर्दाखेरि विदेशी मुद्रा पनि भित्रिन्छ र धेरैले रोजगार पाउँछन्, तर यसमा विदेशीको आँखा लाग्नु हुँदैन। राज्यले यसलाई राम्रोसँग ध्यान दिनुपर्छ, म्यानेजमेन्ट गर्नुपर्छ, राज्यले यसमा जिम्मेवारीका साथ निभाउनुपर्छ भनेर एक किसिमको चासोको देखेको छ। यसमा चाहिँ यहाँको धारणा के छ?
धेरै राम्रो। हाम्रो देशमा तपाईँको चाहिँ हामी फलाममाथि सुतेका छौँ। म सानो सानो हुँदाखेरि मेरो आमाले त्यहीँ स्थानीय तपाईँको चाहिँ किसानहरूले चाहिँ निकालेको फलाम किनेर हैँसा कोदाला बन्चरा बनाएको मैले आफैले देखेर आएको हो म। त्यो चाहिँ देशभित्रका चाहिँ ती प्राकृतिक साधन स्रोत त ती सबै बन्द गरिदिए नि। बहुराष्ट्रिय कम्पनीबाट सबै सामान आउने भए, चाहे खाद्यान्न भन्नुहोस्, चाहे धाउ धातु भन्नुहोस्, चाहे पेट्रोलियम पदार्थ भन्नुहोस्, नेपालमा भएका प्राकृतिक चाहिँ अब चिजबिजलाई त्यसलाई उत्पादन गरेर राष्ट्रको हितमा काम गर्नुभन्दा बहुराष्ट्रिय कम्पनीबाट सामान खरिदेर ल्याउने, त्यसबाट कमिसन खाने, भन्सार उठाउने र तपाईँको चाहिँ नि सरकार चलाउने, यो त आधार भएको हो र पहिलेदेखि भइरहेको छ। विशेष
जस्तो ठुलो मात्रामा जसरी हामीले भित्र्याउनु पर्थ्यो, अब त्यो चाहिँ हट्नेछ, किनकि हाम्रो देशमा नै आफै उत्खनन भइसकेपछि त्यसलाई बाहिर बेच्नुसँगै स्वदेशमा पनि त्यही किसिमको प्रयोग गर्नुपर्छ भन्ने कुरा चलेको छ। यसमा चाहिँ सरकारले के के कुरामा ध्यान दिँदाखेरि यसलाई राम्रो हुन्छ?
सरकारले सबभन्दा पहिलो कुरा त आफ्नो देशमा उत्पादन हुने, चाहे धाउ धातु होस्, चाहे खेतीपाती होस्, चाहे तिउन तरकारी होस्, जुन कुरा चाहिँ आफ्नो देशमा यहाँ उत्पादन हुन सक्छ ती सामानहरूलाई प्राथमिकता दिनुपर्छ र ती बाहिरबाट आउने सामानहरूलाई रोकेर पनि तिनको चाहिँ उत्पादन गर्न, तिनको विकास गर्न राज्यले ठुलो धनराशि खर्च गर्नुपर्छ। त्यसरी बल्ल आत्मनिर्भर हुन्छ देश। अनि पराईको तपाईँको चाहिँ दास बन्न पर्दैन। तर त्यस्तो राष्ट्रिय भावना भएको चाहिँ सरकार हामीले अहिलेसम्म बनाउनै सकेनौँ। बहुराष्ट्रिय कम्पनीका सामान ल्याउने, दलालहरूले कमिसन खाने, यहाँ राष्ट्रिय कल कारखाना उद्योग नखोल्ने, तपाईँहरू जस्ता नयाँ पिँढीलाई सब पैसा हालेर बेच्ने बाहिर कमिसन खाएर।
जसरी बहुराष्ट्रिय कम्पनीहरूले नेपालको बजार खाएको छ, नेपालका सानादेखि घरेलु उद्योगहरू मारेको छ, अब यो उत्खनन भएको छ, यो सन्दर्भमा मैले पटक पटक भन्दैछु, यो सन्दर्भमा चाहिँ सरकारले चाहिँ मैले अघि त्यो 3 पटक।
हो हो हो।